मध्य पहाडी क्षेत्रका लागि उपयुक्त मानिने सुन्तला जात फलफुल नेपालको करिब 0.58% भूभागमा लगाइएको पाइन्छ। सुन्तला जातमा मुख्यतया सुन्तला, जुनार, निबुवा, कागती, ज्यामिर तथा भोगटे पर्दछन्, जसमा सुन्तलाको स्थान प्रमुख छ। नेपालमा सुन्तला जात फलफुलको खेती प्राचीन कालदेखि नै गरिँदै आएको हुँदा यसलाई स्थानीय फलको रूपमा पनि लिइन्छ। सुन्तला खेतीका लागि समुद्र सतहदेखि 1000 देखि 1400 मिटर उचाइसम्मको भूभाग उपयुक्त मानिन्छ। श्री 5 को सरकारले सुन्तलालाई बढी मोल बाली हाई भ्यालु क्रपको प्राथमिकतामा राख्नुका साथै 33 जिल्लाहरूमा यसको खेती विस्तार गर्ने लक्ष्य राखेको छ। यी 33 जिल्लाहरूमध्ये धादिङ पनि एक पर्दछ। यो धादिङ जिल्लाको स्यादुल धुसा गाविस हो। स्यादुल सुन्तला खेतीको लागि प्रख्यात छ र यसको 7, 8 र 9 वडा पुरैमा सुन्तला खेती गरिन्छ। यहाँबाट एक सिजनमा झन्डै 4 करोड जतिको व्यापार हुने गरेको पाइन्छ। विक्रम सम्वत 2032 सालसम्म यहाँको मुख्य बालीमा घैया, मकै तथा कोदो रहेको थियो। यहाँका जम्मा 5% बासिन्दालाई पेटभरि खान पुग्दथ्यो भने 95% बासिन्दाहरू 3 महिना, 6 महिना र 9 महिना खान पुग्नेमा पर्दथे। पहिले 22 मुरी कोदो आउने जग्गाबाट हाल सुन्तलाको खेती गरी कृषकले 3 देखि 6 लाखसम्म आम्दानी लिने गरेको पाइन्छ। यस किसिमको आयबाट उनीहरूको जीवनस्तरमा निकै प्रभाव परेको यस क्षेत्रका बासिन्दाहरूको घर तथा बसोबासबाट पनि छर्लङ्गिन्छ। यसरी स्यादुल पाकेट क्षेत्रमा हालसम्म 65,000 सुन्तलाका बिरुवा लगाइसकिएका छन् र तीमध्ये 45 देखि 50 हजारले फल दिन थालिसकेका छन्। यस क्षेत्रको सुन्तला खेतीबारे यहाँका किसान रणबहादुर थापा मगरको भनाई यस प्रकार छ।
यो फलफुल खेतीको सुरु भएको चाहिँ बिरुवा चाहिँ हामीले 33 सालमा चाहिँ नर्सरी गऱ्यौँ र यो अभियानको रूपबाट लगाएको चाहिँ 35 सालमा, धेरैभन्दा धेरै 35 सालमा लगाइयो। त्यहाँबाट दोस्रो साल 36 सालमा लगाइयो र अनि केही वर्ष स्थगित रह्यो र अहिले चाहिँ फेरि दायाँ बायाँ चाहिँ वर्षै साल थप लगाइराखेको छ बिरुवाहरू। हाम्रो यो जम्मा 3टा वार्ड हो। 3टा वार्डमा सबै पुरै त होइन, तर केही केही मात्र छुटपुट छ। यो तिनै वार्डमा नै सुन्तला खेती चाहिँ छ र सुन्तला करिब 50,000 बोट जति फल्ने बोट अहिले त्यति छ हामीहरूको यहाँ। बजारको लागि हाम्रो मेन बजार भने त काठमाडौँ नै हो, तर यहाँबाट ढुवानी गरेर झार्ने चाहिँ हाम्रो चरौदी बजार त्यहीँ नै हो झार्ने। यहाँबाट त्यहाँ लैजानलाई डोकामा बोकेर लैजानलाई डोको बोक्नेहरूलाई त्यहाँ पुग्न लाग्छ 4-5 घन्टा जति लाग्छ र त्यहाँबाट चाहिँ गाडीले उठाएर काठमाडौँ लैजान्छ। बोकाएर लाँदाखेरि यहाँ डोकोमा अब धेरै 500भन्दा बढी राखेर लगेको डोकोमा चाहिँ झन्डै 1-1.5 केजी नै नोक्सान हुन जान्छ, तर 500भन्दा कम बोकाएर लगेकोमा चाहिँ त्यति नोक्सान हुँदैन। र त्यसमध्येमा पनि हाम्रो जुन मङ्सिरबाट टिप्ने सुरु हुन्छ र यो पुसको 15सम्ममा चाहिँ त्यति नोक्सान हुँदैन। जब यो पुसको 15बाट उता गएपछि 1 केजी नोक्सान हुनेमा त्यहाँबाट उताकोमा चाहिँ 2-3 केजी पनि नोक्सान हुन जान्छ एउटा डोकोमा। सुन्तला खेतीको भविष्य अब अहिलेसम्मलाई त राम्रै नै होला, देला जस्तो नै भएर आइरहेको छ, तर छिटपुट अलिकति रोगहरूले पनि यसो केही केही चाहिँ देखा परेको छ। तरै पनि हाम्रो भावी यस ठाउँलाई चाहिँ यसले केही राम्रै होला देला जस्तो हामीलाई अहिलेसम्म विश्वास चाहिँ छ। र राम्रो व्यवस्थित ढङ्गसँग चाहिँ जुन हाम्रो बजारमा चाहिँ पुग्नलाई त यातायातको सुविधा पनि हुनुपर्छ र त्यो भइरहेको छैन। तर यातायातको लागि पनि अब सर्वे भएर सुरुवात त भइरहेछ, त्यो सम्पन्न हुन सकिरहेको छैन। खास गरेर यो फलफुललाई राम्रो व्यवस्थित हुन चाहिँ यातायातको सुविधा र कोल्ड स्टोरको व्यवस्था चाहिँ हुन राम्रो अति आवश्यक जस्तो लाग्छ।
यसरी उत्पादित सुन्तलाको सही मूल्य पाउनु कृषकको हकको साथै समयको माग भएको छ। हालको परिप्रेक्ष्यमा फल उत्पादन गरेर मात्र पुग्दैन, उत्पादन पश्चात उत्पादित वस्तुको गुणस्तर कायम राखी राम्ररी सञ्चय गर्न पोस्ट हार्भेस्ट क्रियाकलापमा जोड दिनुपर्ने हुन्छ। अर्थात् फल उत्पादन पश्चात टिप्ने तरिका, त्यसलाई सङ्कलन गर्ने तरिका, ओसार पसार तथा ढुवानी गर्ने तरिका, ग्रेडिङ गर्ने सही तरिका, प्याकेजिङका साधन तथा उचित भण्डारण आदिमा ध्यान पुर्याउनु पर्ने हुन्छ। यसरी पोस्ट हार्भेस्ट ह्यान्डलिङ राम्ररी गर्नाले फलहरूमा क्षति कम हुनुका साथै फलहरू गुणस्तरीय हुन्छन्। यसले उत्पादित वस्तुको सही मोल पाउनमा मद्दत पुर्याउँदछ। यसै कुरालाई ध्यानमा राखी पोस्ट हार्भेस्ट क्षति नियन्त्रण शाखाद्वारा सुन्तलाजात बाली विकास शाखाको समन्वयमा र फलफूल विकास निर्देशनालय किर्तिपुर तथा जिल्ला कृषि विकास कार्यालय धादिङको सहयोगमा पोस्ट हार्भेस्ट ह्यान्डलिङबारे धादिङको स्यादुल सुन्तला पाकेट क्षेत्रमा गरिएको अध्ययन परीक्षणको दृश्य यसमा प्रस्तुत गरिएको छ। यहाँका कामदारहरू तथा कृषकहरू सुन्तला टिप्न व्यस्त छन्। सुन्तला हातले टिप्दै हार्भेस्टिङ ब्यागमा राख्दैछन्। भरेङको प्रयोग गरी फल टिपेमा सजिलैसँग टिप्न सकिने र बोटका प्राय सबै फलहरू टिप्न सकिने हुन्छ। फल टिप्दा फललाई घडीको सुईको उल्टो दिशातर्फ घुमाई नलाछिने गरी टिपेमा कम क्षति हुन्छ। कैँचीले फल टिपेमा समय बढी लाग्ने भए तापनि फललाई चोट कम लाग्ने हुँदा कम क्षति हुनुका साथै धेरै दिन स्वस्थ राख्न सकिने हुन्छ। फललाई टिप्दै हार्भेस्टिङ ब्यागमा राख्नाले चोट लाग्दैन र क्षतिबाट बचाउन सकिन्छ। फल टिप्दा बजारलाई ध्यानमा राखी टिप्नु पर्दछ। नजिकको बजारलाई पुरै रङ चढेको फल उपयुक्त हुन्छ भने टाढाको बजारका लागि ढुवानी गरी लानेमा झन्डै 1/3 अर्थात् 33 देखि 40% सम्म रङ चढेको फल बेस हुन्छ। नजिकको बजारलाई भेट्नु सहितको फल पनि टिप्न सकिन्छ, तर टाढाको बजारका लागि घाउ चोट दिने हुँदा भेट्नु राख्नु हुँदैन। फल टिप्दा कति क्षति हुँदो रहेछ भन्ने पत्ता लगाउन फल जाँचिँदैछ। फल टिपिसकेपछि फल सङ्कलन तथा ओसार पसार पनि बढी होसियारीपूर्वक गर्नुपर्छ, जसले गर्दा फलमा बढी चोट नलागोस्, नत्र बढी क्षति हुने हुन्छ। यो वृक्ष नाप्ने यन्त्र हो। यसलाई रिफ्रेक्टोमिटर भन्दछन्। यसले फलमा भएको गुलियोपना नाप्दछ। साधारणतया राम्रो सुन्तलामा 10 देखि 13% वृक्ष हुनुपर्ने हुन्छ। फलहरू ग्रेडिङ गरिँदैछ। फल ग्रेडिङ गर्नाले रोग, किरा तथा क्षतिग्रस्त फल छुट्याउन सकिन्छ। एकै साइजका फलहरू वा 1 देखि 2 साइजका फलहरू मिलाई काठको बाकस तथा कागजको बाकसमा प्याकेजिङ गर्न सकिन्छ। यसो गर्दा बढी फलहरू व्यवस्थित ढङ्गबाट अटाउन सकिन्छ। ग्रेडिङ गरिएका फलहरूले राम्रो भाउ पाउन सक्ने हुन्छ। यहाँ टिपेका सुन्तलाहरू ढुवानीका लागि तयार गरिँदैछ। यसै क्रममा तौल लिइँदैछ र विभिन्न तरिकाबाट प्याकेजिङ गरिँदैछ। डोकोमा सुन्तलाहरू 3 किसिमबाट प्याकेजिङ गरिँदैछ। डोकोमा सरसर्ती स्वस्थ सुन्तला राख्ने, डोकोमा स्वस्थ सुन्तला राख्दा कागजको टुक्राको झुरीमुरी चारैतिरबाट राख्ने अनि सुन्तला राख्ने, फेरि झुरीमुरी राख्ने अनि सुन्तला राख्ने, यसरी तह पारी राख्ने। डोकोमा स्वस्थ सुन्तला राख्ने र सुन्तला 1-2 तह राखिसकेपछि माथिबाट छेस्का राख्ने, जसले गर्दा त्यस माथिबाट राखिएका सुन्तलाको तौल छेस्काले थाम्न सकोस् र तल राखिएका सुन्तलामा यसको भार कम होस्। क्रेटमा सुन्तलाहरू राख्दै प्याकेजिङ गरिँदैछ।
त्यस्तै गरी 2-4 दिनको बाटोमा वा सुन्तला निर्यात गर्नुपर्ने भएमा ढुवानी गर्न डोको तथा क्रेटमा सम्भव नहुने हुँदा त्यस अवस्थामा काठको बाकस अथवा कार्डबोर्डको बाकसमा ढुवानी गर्नु उपयुक्त हुने भएकोले त्यस किसिमका बाकसहरूमा पनि ढुवानीको लागि प्याकेजिङ गरिँदैछ। यी सबैमा वरिपरि अखबार राखी बीचमा ग्रेडिङ गरी एकै साइजको सुन्तला प्याकेजिङ गरिँदैछ। यहाँ 3 साइजका काठको बाकस प्रयोग गरिएका छन्। 12 इन्च लम्बाइ, 8.5 इन्च चौडाइ र 12 इन्च उचाइ भएको, 12 इन्च लम्बाइ, 18 इन्च चौडाइ र 10 इन्च उचाइ भएको, 22 इन्च लम्बाइ, 13 इन्च चौडाइ र 10 इन्च उचाइ भएको। काठका बाकसहरूको बीचबीचमा भएका प्वालबाट हावा खेल्ने हुँदा यो ढुवानीको लागि निकै राम्रो मानिन्छ। त्यस्तै कार्डबोर्डको बाकस पनि यिनै 3 साइजको प्रयोग गरिएका छन्। 12 इन्च लम्बाइ, 8.5 इन्च चौडाइ र 12 इन्च उचाइ भएको, 12 इन्च लम्बाइ, 18 इन्च चौडाइ र 10 इन्च उचाइ भएको तथा 22 इन्च लम्बाइ, 13 इन्च चौडाइ र 10 इन्च उचाइ भएको बाकसहरूमा 7 प्लाई कार्डबोर्ड प्रयोग गरिएको छ। तर 12 इन्च लम्बाइ, 8.5 इन्च चौडाइ र 12 इन्च उचाइ तथा 12 इन्च लम्बाइ, 18 इन्च चौडाइ र 10 इन्च उचाइ भएका यी दुई साइजको बाकस भने 5 प्लाईको कार्डबोर्डबाट बनेको प्रयोग गरिएको छ। यसरी विभिन्न तरिकाबाट प्याकेजिङ गरी ढुवानीको लागि तयार गरिएका भारीहरू भरियाद्वारा चरौदी रोडसम्म ढुवानी गरिँदैछ। यस्तै प्रकारबाट बाटा बाटामा सुन्तलाको भारी लिँदै भरियाहरू चरौदी सङ्कलन केन्द्र पुर्याउन व्यस्त छन्। सुन्तला बढी अटाउन कृषकहरूले डोको माथिबाट बोरा गाँसी छोप्ने गर्दछन्। तर यसरी सुन्तला राखी ढुवानी गर्दा सुन्तलाहरू बढी थिची नगई क्षतिग्रस्त हुने हुन्छन्। तसर्थ 500 दाना प्रति डोको ढुवानी गर्नु उपयुक्त हुन्छ र यसरी गर्दा कम क्षति हुने हुन्छ। 500 भन्दा बढी दाना एक डोकोमा बोक्दा बढी क्षति हुने गर्दछ। यस किसिमको भनाई यस क्षेत्रका कृषकको पनि रहेको छ। त्यस्तै पुस 15 अगाडि टिपेको सुन्तलामा कम क्षति हुने र 15 पछि टिपेको सुन्तलामा बढी क्षति हुने कृषकको अनुभव छ। यसबाट पनि पुरै रङ चढेको सुन्तला टिप्दा बढी क्षति हुने भन्ने प्रष्ट हुन्छ। चरौदीबाट गाडीमा ढुवानी गरी पोस्ट हार्भेस्ट क्षति नियन्त्रण शाखामा ल्याई पुर्याउँदा क्षतिग्रस्त हुन गएका फलहरू प्रत्येक प्याकेटबाट छुट्याइँदै र रेकर्ड लिँदै गरिएको छ। कार्डबोर्डको बाकसबाट ढुवानी गरिएको सुन्तलामा बढी ढुसी लागेको पाइएको छ। यसको कारण कार्डबोर्डको बाकसमा प्वाल नभएको हुँदा गुम्सी नगई ढुसी देखा परेको हुन सक्छ। तसर्थ प्वाल नभएको कार्डबोर्डको बाकस त्यत्तिको उपयुक्त देखिएको छैन। त्यस्तै किसिमले 5 प्लाईको कार्डबोर्डबाट बनेको बाकस बढी थिचिएको हुँदा फलहरू पनि बढी क्षतिग्रस्त पाइएको छ। 7 प्लाईको कार्डबोर्ड 12 इन्च लम्बाइ, 8.5 इन्च चौडाइ र 12 इन्च उचाइ तथा 12 इन्च लम्बाइ, 18 इन्च चौडाइ र 10 इन्च उचाइ साइजको बाकस ढुवानीको लागि बढी उपयुक्त पाइएको छ। डोको र क्रेटबाट ढुवानी गरिएका सुन्तलामा सामान्य क्षति भएको पाइएको छ। यहाँ भण्डारण गर्नका लागि फलहरू छुट्याइँदैछ। यी छुट्याइएका स्वस्थ फलहरू अब शून्य शक्ति भण्डारणमा भण्डारण गरिँदैछ।
शून्य शक्ति भण्डारण स्थानीय स्तरमा नै उपलब्ध हुने बालुवा तथा ईँटबाट दुई गारो लगाई बनाइएको हुन्छ। दुई गारोको बीचमा बालुवा हुन्छ र बालुवा पानीले भिजाइ राखिन्छ। बीचको भागमा भण्डारण गरिन्छ। तुरुन्तै बजारमा खपत नहुने भएमा फलहरू केही दिनसम्म यस किसिमको शून्य शक्ति भण्डारमा सञ्चय गर्न सकिन्छ। तर लामो अवधि जस्तै 1-2 महिनाको लागि हो भने सेलर स्टोरमा भण्डारण गर्नु उपयुक्त हुन्छ। स्यादुल राष्ट्रकै परिप्रेक्ष्यमा एक महत्त्वपूर्ण सुन्तला प्याकेट क्षेत्र भएको हुँदा यस क्षेत्रमा कृषि सडक तथा कोल्ड स्टोरेज जस्ता सुविधाहरूको राम्रो व्यवस्था हुन सकेमा यहाँबाट उत्पादित सुन्तलाबाट अझ बढी फाइदा हुन सक्ने देखिन्छ।